भुन्टी र कान्छि सिरियल बनाउने र आफै पनि खेल्ने आशालाई एक्कासी के भयो यस्तो? हेर्नुहोस् त, भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले सेयर गर्नुहोला, सबैले स्वास्थ्य लाभको कामना गरौँ। र के भयो भनेर हर मान्छेलाई अब नचिनेको कसैले पनि हुँदैन। एकदम जसको या मैले सुनेको गाउँ जाँदा नि जब बुढाबुढी मान्छेहरूकोदेखि लिएर केटाकेटीसम्मको एकदम मन परेको सिरियल हैन, नेपाली टेलिफिल्म भुन्टी र कान्छि एकदम जसले पनि कुरा गरेको सुन्छु र कतिजनाले हेर्नुभयो कमेन्ट पनि गर्नुहोला। र त्यो कान्छि सिरियल भुन्टी सिरियल कतिजनाले मन पराउनुहुन्छ त्यो पनि लेखिदिनु होला। किनभने उहाँलाई भएको भने सुटिङको क्रममा अहिले उहाँ आउँदै रेस्टमा हुनुहुन्छ, उहाँ धेरै रेस्टमा हुनुहुन्छ अहिले। केही दिन पछाडि फेरि दर्शकमाझ नै आउनुहुनेछ र अहिले चाहिँ रेस्टमा हुनुहुन्छ। उहाँलाई भएको के हो भन्दाखेरि उहाँ सुटिङको क्रममा उहाँलाई चोट लाग्यो। चोट लागिसकेपछि उहाँ अहिले उसमा रेस्टमा हुनुहुन्छ। म फोटो पनि राखिदिन्छु उहाँको चोट लागेको कहाँ कहाँ लागेको छ भन्ने कुरा। र उहाँ अहिले रेस्टमा हुनुहुन्छ। स्वास्थ्य लाभको कामना पनि गरौँ हामी सबैजनाले, किनभने एउटा छोरी मान्छे भएर आफै निर्देशक गरेर हैन, आफ्नै कम्पनीबाट आफ्नै निर्देशक गरेर त्यहाँसम्म पुर्याउनु भएन, त्यति दर्शकमाझ पुर्याउनु भनेको यो जोकको कुरो होइन, मजाकको कुरो होइन। एउटा छोरी मान्छेले त्यहाँसम्म गर्न सक्छन् भन्ने कुरा एक्लै कहाँ कहाँ धाउँछिन्। अझै पहिला पहिला त म्युजिक भिडियो पनि खेल्थिन्, अहिले चाहिँ किनभने आफ्नै सिरियल आफैले बनाएर हिँडेको क्रममा र सुटिङको क्रममा उसलाई चोट लाग्न पुग्यो। चोट लागेपछि अहिले उहाँ रेस्टमा हुनुहुन्छ। फेरि पनि चोट यस्तो निधारमा अनि फेरि यस्तो कोखामा करङमा लागेको भन्ने छ र त्यो छिट्टै निको हुनेछ। हामी स्वास्थ्य लाभको कामना अवश्य गर्छौँ। र कतिजनाले हेर्नु भएको छ त्यो सिरियल, कतिजनाले मन पराउनुहुन्छ भन्ने कुरा त अब सबैलाई थाहा भएको कुरो, सबैको मन मनमा बस्न सफल भएको आशालाई तपाईँहरूले स्वास्थ्य लाभको कामना चाहिँ अवश्य गर्नुहुन्छ भन्ने लाग्छ। उहाँ आफै लाइभमा आएर कतिको चासो गुनासो थियो, कहाँ जानुभयो आशा यो भुन्टी सिरियलको होइन, अब सबैले खोजखाज गर्ने क्रममा अहिले चाहिँ आफै लाइभमा आएर मलाई यस्तो भएको हो, म सुटिङको क्रममा मलाई यस्तो भयो भनेर चाहिँ आफै आएर चाहिँ भिडियो बनाएर लाइभमा आएर भनेको अवस्था हो। त्यही भएर मैले पनि उहाँको भिडियो कतिजनाले हेर्नुभयो हेर्नु भएन, फेरि पनि मैले एउटा जानकारी मात्रै दिन खोजेको हो कि मैले भिडियो यो बनाएको हो कि मेरो जानकारीले साथीहरूलाई सम्म पुगोस्। एउटा भुन्टी कान्छि सिरियलको एउटा नायिका होइन, निर्देशक सबै उहीँ उसैले गर्नुहुन्छ र उहाँलाई अहिले यस्तो भएको छ भन्ने कुराहरू म फेरि पनि एउटा सानो भिडियो बनाएर हालिदिउँ नि त। अब उहाँलाई पनि स्वास्थ्य लाभको कामना मिलोस्, छिटै निको होस् र फेरि पनि त्यस्तै गरी लगातार पहिला जस्तै सिरियलमा देख्न पाइयोस् भन्ने त धेरैको गुनासो थियो। फेरि पनि त्यही भएर मैले आज यो भिडियो राख्ने बाध्य भएँ। अनि यो कान्छि सिरियल भनेको सबैको मनमुटुमा बसिसकेको सिरियल भुन्टी र कान्छि, सबैले मन पराउने आशा भुन्टी र कान्छीलाई अहिले चाहिँ किनभने यो अहिले यो रेसमा हुँदै गर्दाखेरि सबैले सम्झेको पनि होलान्, त्यही भएर आफै लाइभमा आएर भन्ने बाध्य भएर लाइभमा भनेकी छिन्। सबैले स्वास्थ्य लाभको कामना चाहिँ गरौँ। अनि फेरि पनि फेरि लगातार त्यस्तै गरी भुन्टी र कान्छीलाई हेर्न पाउनुहुनेछ दर्शकले। उहाँको क्यारेक्टर पनि कस्तो लाग्छ, उहाँको क्यारेक्टर कस्तो लाग्छ त्यो पनि कमेन्टमा भनिदिनु होला होइन, ताकि उहाँले पनि हेरिसक्नुहुन्छ। भिडियो हालिसकेपछि अवश्य हेर्छन् सबैले। सो त्यही भएर कस्तो लाग्छ के लाग्छ आफ्नो प्रतिक्रिया पनि दिनु होला, कमेन्ट पनि दिनु होला, स्वास्थ्य लाभको कामना पनि दिनु होला, छिट्टै निको होस् भनेर होइन आशालाई। सो त्यति नै हो। फेरि पनि फेरि फेरि भेटौँला। यस्तै यस्तै भिडियो हेर्न छ भने पाल्पाली सागर युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। मेरो युट्युब च्यानल चाहिँ पाल्पाली सागर छ, सबैले सब्सक्राइब गरेर जोडिनु होला। फेरि पनि यस्तै यस्तै भिडियो चाहिँ अरूमा सन्देशमूलक भिडियोहरू होइन, जानकारीमूलक भिडियोहरू चाहिँ म फेरि पनि लिएर आउने छु। सबैले साथ दिनु होला, सबैले सेयर गर्नुहोला, सबैले सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद। भुन्टी र कान्छि सिरियल बनाउने र आफै पनि खेल्ने आशालाई एक्कासी के भयो यस्तो? हेर्नुहोस् त, भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले सेयर गर्नुहोला, सबैले स्वास्थ्य लाभको कामना गरौँ। र के भयो भनेर हर मान्छेलाई अब नचिनेको कसैले पनि हुँदैन। एकदम जसको या मैले सुनेको गाउँ जाँदा नि जब बुढाबुढी मान्छेहरूकोदेखि लिएर केटाकेटीसम्मको एकदम मन परेको सिरियल हैन, नेपाली टेलिफिल्म भुन्टी र कान्छी एकदम जसले पनि कुरा गरेको सुन्छु र कतिजनाले हेर्नुभयो कमेन्ट पनि गर्नुहोला। र त्यो कान्छी सिरियल भुन्टी सिरियल कतिजनाले मन पराउनुहुन्छ त्यो पनि लेखिदिनु होला। किनभने उहाँलाई भएको भने सुटिङको क्रममा अहिले उहाँ आउँदै रेस्टमा हुनुहुन्छ, उहाँ धेरै रेस्टमा हुनुहुन्छ अहिले। केही दिन पछाडि फेरि दर्शकमाझ नै आउनुहुनेछ र अहिले चाहिँ रेस्टमा हुनुहुन्छ। उहाँलाई भएको के हो भन्दाखेरि उहाँ सुटिङको क्रममा उहाँलाई चोट लाग्यो। चोट लागिसकेपछि उहाँ अहिले उसमा रेस्टमा हुनुहुन्छ। म फोटो पनि राखिदिन्छु उहाँको चोट लागेको कहाँ कहाँ लागेको छ भन्ने कुरा। र उहाँ अहिले रेस्टमा हुनुहुन्छ। स्वास्थ्य लाभको कामना पनि गरौँ हामी सबैजनाले, किनभने एउटा छोरी मान्छे भएर आफै निर्देशक गरेर हैन, आफ्नै कम्पनीबाट आफ्नै निर्देशक गरेर त्यहाँसम्म पुर्याउनु भएन, त्यति दर्शकमाझ पुर्याउनु भनेको यो जोकको कुरो होइन, मजाकको कुरो होइन। एउटा छोरी मान्छेले त्यहाँसम्म गर्न सक्छन् भन्ने कुरा एक्लै कहाँ कहाँ धाउँछिन्। अझै पहिला पहिला त म्युजिक भिडियो पनि खेल्थिन्, अहिले चाहिँ किनभने आफ्नै सिरियल आफैले बनाएर हिँडेको क्रममा र सुटिङको क्रममा उसलाई चोट लाग्न पुग्यो। चोट लागेपछि अहिले उहाँ रेस्टमा हुनुहुन्छ। फेरि पनि चोट यस्तो निधारमा अनि फेरि यस्तो कोखामा करङमा लागेको भन्ने छ र त्यो छिट्टै निको हुनेछ। हामी स्वास्थ्य लाभको कामना अवश्य गर्छौँ। र कतिजनाले हेर्नु भएको छ त्यो सिरियल, कतिजनाले मन पराउनुहुन्छ भन्ने कुरा त अब सबैलाई थाहा भएको कुरो, सबैको मन मनमा बस्न सफल भएको आशालाई तपाईँहरूले स्वास्थ्य लाभको कामना चाहिँ अवश्य गर्नुहुन्छ भन्ने लाग्छ। उहाँ आफै लाइभमा आएर कतिको चासो गुनासो थियो, कहाँ जानुभयो आशा यो भुन्टी सिरियलको होइन, अब सबैले खोजखाज गर्ने क्रममा अहिले चाहिँ आफै लाइभमा आएर मलाई यस्तो भएको हो, म सुटिङको क्रममा मलाई यस्तो भयो भनेर चाहिँ आफै आएर चाहिँ भिडियो बनाएर लाइभमा आएर भनेको अवस्था हो। त्यही भएर मैले पनि उहाँको भिडियो कतिजनाले हेर्नुभयो हेर्नु भएन, फेरि पनि मैले एउटा जानकारी मात्रै दिन खोजेको हो कि मैले भिडियो यो बनाएको हो कि मेरो जानकारीले साथीहरूलाई सम्म पुगोस्। एउटा भुन्टी कान्छी सिरियलको एउटा नायिका होइन, निर्देशक सबै उहीँ उसैले गर्नुहुन्छ र उहाँलाई अहिले यस्तो भएको छ भन्ने कुराहरू म फेरि पनि एउटा सानो भिडियो बनाएर हालिदिउँ नि त। अब उहाँलाई पनि स्वास्थ्य लाभको कामना मिलोस्, छिटै निको होस् र फेरि पनि त्यस्तै गरी लगातार पहिला जस्तै सिरियलमा देख्न पाइयोस् भन्ने त धेरैको गुनासो थियो। फेरि पनि त्यही भएर मैले आज यो भिडियो राख्ने बाध्य भएँ। अनि यो कान्छी सिरियल भनेको सबैको मनमुटुमा बसिसकेको सिरियल भुन्टी र कान्छी, सबैले मन पराउने आशा भुन्टी र कान्छीलाई अहिले चाहिँ किनभने यो अहिले यो रेसमा हुँदै गर्दाखेरि सबैले सम्झेको पनि होलान्, त्यही भएर आफै लाइभमा आएर भन्ने बाध्य भएर लाइभमा भनेकी छिन्। सबैले स्वास्थ्य लाभको कामना चाहिँ गरौँ। अनि फेरि पनि फेरि लगातार त्यस्तै गरी भुन्टी र कान्छीलाई हेर्न पाउनुहुनेछ दर्शकले। उहाँको क्यारेक्टर पनि कस्तो लाग्छ, उहाँको क्यारेक्टर कस्तो लाग्छ त्यो पनि कमेन्टमा भनिदिनु होला हैन, ताकि उहाँले पनि हेरिसक्नुहुन्छ। भिडियो हालिसकेपछि अवश्य हेर्छन् सबैले। सो त्यही भएर कस्तो लाग्छ के लाग्छ आफ्नो प्रतिक्रिया पनि दिनु होला, कमेन्ट पनि दिनु होला, स्वास्थ्य लाभको कामना पनि दिनु होला, छिट्टै निको होस् भनेर हैन आशालाई। सो त्यति नै हो। फेरि पनि फेरि फेरि भेटौँला। यस्तै यस्तै भिडियो हेर्न छ भने पाल्पाली सागर युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। मेरो युट्युब च्यानल चाहिँ पाल्पाली सागर छ, सबैले सब्सक्राइब गरेर जोडिनु होला। फेरि पनि यस्तै यस्तै भिडियो चाहिँ अरूमा सन्देशमूलक भिडियोहरू हैन, जानकारीमूलक भिडियोहरू चाहिँ म फेरि पनि लिएर आउने नै छु। सबैले साथ दिनु होला, सबैले सेयर गर्नु होला, सबैले सब्सक्राइब गरेर जोडिनु होला। धन्यवाद।